अहिलेको जुन सरकार छ र सरकार बनाउने शक्तिहरूले यो देशमा यति ठुलो विध्वंस गर्यो जसको कारणले मुलुक 20 वर्ष भौतिक रूपमा पछाडि परेको छ।
नमस्ते, नमस्कार। तपाईहरुलाई स्वागत छ रेडियो जुनताराको प्रस्तुति कार्यक्रम मधेस बहसमा। र आज मधेस बहसमा हामी चुनावी कुराकानी गर्नेछौँ र त्यो कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाली कांग्रेसका जिल्ला सभापति नागेश्वर यादवजी। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिले ठ्याक्कै भन्दाखेरि तपाईको फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावको लागि पार्टीका उम्मेदवारहरू अहिले फिल्डमा दौडधुप पुरै गरिरहेको छ। तपाईको महोत्तरी जिल्लाको चारवटा क्षेत्रमा के कस्तो तयारी छ त?
हजुर हजुर। अब कांग्रेस पार्टी यो निर्वाचन 84मा हुने अवस्था थियो, तर विशेष कारणले अहिले 82मै हुन गइरहेको छ र यो अवस्थामा हामीले जसरी भए पनि निर्वाचनमा सहभागी कांग्रेस पार्टी निर्वाचनभन्दा बाहिर जाने पार्टी होइन। त्यसैले निर्वाचनमा हामी कांग्रेस पहिलोचोटि जाँदैनौँ, गइरहेको छैन। हामी पटक पटक निर्वाचनमा सहभागी भएकै कारणले हामीले महोत्तरीका चारवटै क्षेत्रमा उम्मेदवार सहित हामी चुनावी अभियानमा गाउँ गाउँमा गइरहेछौँ।
एउटा कुरा तपाईँलाई म भन्न के खोजेँ भने तपाईँ पनि लामो समयदेखि राजनीतिमा लाग्नु भएको छ। जब जब नेपाली कांग्रेसको सरकार आउँछ नि, मध्यावधि चुनाव हुन्छ, 52 साल, 82 साल।
हजुर,
यो हुनुको कारण नेपाली कांग्रेसको कारण हो कि के हो यो?
नेपाली कांग्रेसको कारणले एकचोटि 51मा मध्यावधि भएको थियो, त्यसपछि नेपाली कांग्रेसकै कारणले मध्यावधि भएको अहिलेसम्म इतिहास छैन। यो अहिले विशेष यो जेनजीको कारणले संसद विघटन भएछ र नेपाली कांग्रेस लगायत
तर सरकार त नेपाली र एमालेको थियो नि त।
थियो, तर नेपाली कांग्रेस र नेकपा एमालेको संयुक्त सरकारले संसद विघटन नगर हाम्रो राष्ट्रपतिले पनि भन्नुभएको थियो कि यो देशमा ठिक छ, जेनजीले माग गरेका सुशासन, भ्रष्टाचार, संविधान संशोधनका कुराहरू त आखिर संशोधन त त्यही संसदले गर्ने हो, अहिलेको संविधानले परिकल्पना गरेको त्यही हो। यो संसदलाई केही समयको लागि बिउताएर पनि संविधान संशोधन गरौँ, तर अहिलेका जेनजीका अगुवाहरूले त्यो कुरा नमानेर पहिलो संसद विघटन भन्ने कुरा राख्नुभयो। त्यसैले यसपालिको संसद विघटनको दोषी नेपाली कांग्रेस एमाले सरकार होइन।
यतिको ठुलो क्षति देशमा भएको छ, अहिले भन्नुहुन्छ तपाईँ नेपाली कांग्रेस दोषी छैन, त को छ दोषी त? जेनजी हो दोषी?
यो त हजुरहरूले मिडियाहरूले यो कुरा गर्ने हो। 23 गतेको आन्दोलन वास्तवमा सुशासन र भ्रष्टाचारको लागि युवा विद्यार्थीहरूले उठाएको थियो, यो कुरा 100% सत्य हो।
23 गते राति सरकारबाट बाहिर हुनु पर्दैन नेपाली कांग्रेसले?
तर नेपाली कांग्रेसले, गृहमन्त्रीले, हाम्रो पार्टी सभापति तत्कालीन शेरबहादुर देउपाले पनि गृहमन्त्री राजीनामा गर भनेर गराएरै 23 गते नै दिया हो नि। तर 24 गते जुन विध्वंस भयो, अरबौं खरबौंको यो देशमा सम्पत्ति नष्ट भयो, सारा सरकारी, त्यो त तपाईँ हेरिरहनु भएको छ नि कसको कारणले भइरहेछ।
कसको कारणले भयो त्यो? त्यो एमालेकै कारण मात्र हो?
यो एमालेको कारणै होइन, यो त अहिलेको जुन सरकार छ, र सरकार बनाउने शक्तिहरूले यो देशमा यति ठुलो विध्वंस गर्यो जसको कारणले मुलुक 20 वर्ष भौतिक रूपमा पछाडि परेको छ।
यसको जिम्मेवारी नेपाली कांग्रेस होइन?
यसको जिम्मेवारी नेपाली कांग्रेस 1% पनि छैन। किनभनेदेखि हो, शासन गर्दाखेरि नेपाली कांग्रेसले राम्रो सञ्चालन गरेन होला, नेपाली कांग्रेसले कारण केही नेताहरूले भ्रष्टाचार गरेको होला।
जेनजीहरूको माग के थियो त्यसो भए त?
जेनजीको माग त स्पष्ट थियो नि कि सुशासन र भ्रष्टाचार अन्त हुनुपर्छ।
अन्त हुनुपर्छ, अब पुराना चेहरा हटाएर नयाँ चेहरा ल्याउनु पर्छ थियो थिएन?
त्यति यो राजनीतिमा कहिले नभएको हो, न भोलि हुन्छ न पर्सि हुन्छ, त्यो पनि चाहिन्छ।
त्यो चाहिन्छ कि चाहिँदैन?
तर
तर जेनजीको माग त्यो राम्रो थियो कि नराम्रो थियो?
जेनजीको माग तपाईँको भ्रष्टाचार र सुशासन, यो दुईटा एकदम राम्रो माग थियो। तर त्यही जेनजीले जसले तपाईँको यो देशमा सुधार गर्न खोज्यो, 73 वर्षको आइमाईलाई प्रधानमन्त्री त बनायो नि, त्यसको माग के रहेछ भन्ने कुरा त देखियो नि। त्यसैले यो भन्नेको लागि यो कुरा हो। तर राजनीतिमा या समाजमा 80 वर्षको मान्छेले पनि योगदान गर्दैछ भनेदेखि त्यो योगदान समाजको लागि र त्यो व्यक्ति समाजको लागि चाहिएको व्यक्ति हो नि।
तपाईँ एउटा जिल्ला सभापति हुनुहुन्छ, जिल्लाभरि दौड्नको लागि त तपाईँ जस्तो दौड्ने खालको क्षमतावान व्यक्ति चाहिएन?
हजुर। हजुर। एकदम चाहियो।
तपाईँ 90 वर्षको हालिदिनुहुन्छ भने दौड्न सक्छ?
होइन, 90 वर्षको मान्छे म
तपाईँ 80-90 वर्षको हालिदिनुहुन्छ भने दौड्न सक्छ?
त्यही त भन्छु, म एक्लै जिल्लाभरि गाउँ गाउँ दौडेर केही हुनेवाला छैन। त्यसको लागि विचार चाहियो, त्यही त, त्यसको लागि विचार चाहियो, त्यसको लागि समूह चाहियो, त्यसको लागि तपाईँको गाउँ गाउँमा
नेतृत्व गर्ने त तपाईँमा शक्ति हुनु पर्यो नि। कि तपाईँलाई मोहन ठाकुर जस्तै दुईजना बोकेर एउटा चुनावको लागि उम्मेदवारीको लागि लिएर जाँदै गर्दा त्यस्तो व्यक्तिलाई राखिदिँदाखेरि यो देशको विकास हुन्छ त?
होइन। मोहन ठाकुरको प्रसङ्ग यहाँ फेरि अर्कै प्रसङ्गमा तपाईँ जोड दिनुभयो।
होइन, म जोडेको होइन, तपाईँको उमेरसँग जोडिरहेको छु। यदि अब त नयाँ युगमा त नयाँ डिजिटल युग आएको छ, अब नयाँ तरिकाको विकास चाहियो युवाहरूलाई, देशलाई नयाँ युवा नयाँ तरिकाको विकास चाहियो।
हजुर, चाहियो।
तर हामी पुरानै रीतिरिवाजमा गयौँ भने त
होइन, त्यसको अहिले भनौँ न, नेपाली काङ्ग्रेस पार्टी यो जेनजी आन्दोलनपछि सबभन्दा ठुलो परिवर्तन यो देशमा कहीँ आएको छ भनेदेखि त्यो नेपाली काङ्ग्रेसमा आएको छ नि।
कसरी आएको छ?
तपाईँको विशेष महाधिवेशनबाट शेरबहादुर देउपालाई युवा होइन, गगन थापा सभापति आइसकेपछि तपाईँ हेर्नुहोस् न, 107 जना नयाँ क्यान्डिडेट नेपाली काङ्ग्रेसले दिएको छ।
तपाईँ युवा ल्याउनु हो, ठिक छ, युवा ल्याउनु भयो, ठिक छ, तपाईँ सभापति न्याय ल्याउनु भयो, तर महोत्तरीमा त तपाईँ न्याय ल्याउन सक्नु भएन नि त।
हजुर, किन नल्याएको?
पटक पटक हारेको व्यक्ति ल्याउनु भएन तपाईँ।
होइन, एउटा
त्यही 2 नम्बर क्षेत्रको उम्मेदवारको कुरा गर्नु त जनताले पटक पटक फालेको किन फाल्न, जनताले किन फाल्छ?
हजुर,
तपाईँ प्रश्न एउटा सभापति हुनुहुन्छ, जनताले फाल्नुको एउटै कारण हुन्छ कि त्यो व्यक्तिप्रति जनताको।
होइन, हाम्रो महोत्तरीमा त सुन्नु न, मेरो होइन, त्यस्तो होइन। महोत्तरी 2 मा अहिले हाम्रो उम्मेदवार किरण यादवजी हुनुहुन्छ। उहाँ दुईचोटि संविधान सभामा जानुभयो, एकचोटि उहाँ जनताबाट जितेर, एकचोटि समानुपातिकबाट, अर्कोचोटि उहाँले त टिकटै पाउनु भएको छैन नि। तपाईँ तेस्रो ठाउँमा शरद सिंह भण्डारी 10 चोटि जितेको हो।
2 नम्बर क्षेत्रमा तपाईँ एउटा उम्मेदवारी गराउनको लागि जिल्ला सभापतिको ठुलो भूमिका हुन्छ।
हजुर,
2 नम्बर क्षेत्रमा त युवा तपाईँको पार्टीमा छैन।
एकदम छ, किन छैन?
सबभन्दा बढी गुनासो त नेपाली काङ्ग्रेसमा छ कि युवाको पालो आउँदा आउँदा बुढो भइहाल्छ।
त्यो पनि के हुन्छ नि, नेपाली काङ्ग्रेस 4 पुस्ताको पार्टी हो।
त्यो ठुलो पार्टी, सबभन्दा पुरानो पार्टी,
4 पुस्ताको पार्टी भएको कारणले अब बाउ बुढा हुँदैमा ल डोकोमा हालेर के भन्छ खोलामा त बगाउने होइन नि,
खोलामा बगाउने उहाँलाई घर रखवारीको जिम्मा दिने के
रखवारीको जिम्मा। त्यही भएर त अहिले ठुलो परिवर्तन काङ्ग्रेसभित्र भएछ।
तर नेतृत्व त युवाले लिनु पर्यो नि सभापतिज्यू।
र हाम्रो सुन्नु, हाम्रो महोत्तरी जिल्लाको महोत्तरी क्षेत्र नम्बर 2 मा किरण यादवजी अहिले पनि युवा हुनुहुन्छ। उहाँलाई क्षेत्रीय कार्य समितिले, गाउँ कार्य समितिले, तपाईँको हरेक इकाइले सर्वसम्मत रूपमा हामीले नै उहाँलाई ल तपाईँ नै उम्मेदवार बन्नुहोस् भनेर हामीले नै प्रस्तावित गरे हो नि।
1 नम्बर क्षेत्रमा तपाईँ सुहाउँदो उम्मेदवार ल्याउनु भयो, 4 नम्बर क्षेत्रमा त्यही दोहोरिएको पटक पटक आएको व्यक्तिलाई ल्याउनु भयो, त्यहाँ युवा थिएन।
एकदम। 4 नम्बर 4 होइन थियो
तपाईँको पार्टीमा त धेरै युवा छ त, सक्रिय युवा छ त।
छ। अब युवाहरू निर्वाचन लड्नेको लागि हाम्रो महेन्द्र कुमार राईजी तपाईँको उहाँले घोषणा गर्नुभएको थियो कि म चुनाव लड्दिनँ, तर युवाहरू अगाडि आएन। र के हुन्छ नि, काङ्ग्रेस पार्टी तपाईँको एउटा अनुभवी पार्टी र अनुभवी नेताको र जनताले विश्वास गरेको, कार्यकर्ताले विश्वास गरेको। हामी त 4 नम्बर क्षेत्रको क्षेत्रीय भेलामा म आफै गएको थिएँ, त्यहाँ हेरेँ सारा कार्यकर्ताले, सारा त्यहाँको उपस्थिति साथीहरूले होइन महेन्द्र कुमार राईजी तपाईँ नै लड्नुपर्छ भनेर भनिसकेपछि उहाँ त्यति बेला पनि मान्नु भएन। पछि आएको केन्द्रीय सभापति अहिलेको गगनजीको विशेष आग्रहमा उहाँ चुनाव लड्नु भएछ। र मलाई लाग्छ त्यहाँ डाक्टर सुरेन्द्र यादव, त्यहाँको तपाईँको भरत शाहजी पटक पटक राजनीतिमा उहाँहरूले पनि अवसर लिनुभएछ। तर त्यो क्षेत्रको जुन विकास निर्माण र सामाजिक वातावरण मिलाउनेमा अहिले पनि महेन्द्र कुमार राईजीको सबभन्दा आवश्यकता र खाँचो मैले 4 नम्बरमा हेरेको छु।
महोत्तरीको चारवटै क्षेत्रको मूल्याङ्कन गर्दाखेरि तपाईँको कुन कुन क्षेत्र अहिले राम्रो छ?
होइन, हाम्रो महोत्तरीको यो जेनजी आन्दोलनपछि त्यसपछि जुन परिवर्तनहरू भयो र समाजले खोजेको परिवर्तनमा अहिले पनि नेपाली काङ्ग्रेस मलाई अहिलेसम्म लाग्दैछ, अब एक महिना चुनावको बाँकी छ, अहिले पनि महोत्तरीको 4 का चारै निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेस सबभन्दा अगाडि छ भन्ने मलाई विश्वास छ।
नेपाली काङ्ग्रेसको पटक पटक सरकार बनेको छ, यो इतिहासले नै प्रमाणित दिएको छ।
हजुर हजुर,
तर नेपालमा जुन खालको एउटा विकासको लहर आउनुपर्ने त्यो आउन सकिएन।
होइन, यो भाष्य नै गलत हो।
यो नेपालमा भन्दैछ कि केही विकास भएन, नेपाल भ्रष्ट भयो, नेपालमा भ्रष्टाचार मात्रै छ, जुन एउटा भाष्य निर्माण गरेको छ। तपाईँ भन्नुहोस् त, पञ्चायती व्यवस्थामा नेपालमा कतिवटा युनिभर्सिटी थियो? एउटा थियो, किर्तिपुर युनिभर्सिटी। अहिले 16वटा युनिभर्सिटी छ।
16वटा युनिभर्सिटीले के गर्नुहुन्छ? मधेस प्रदेश नै तपाईँको साक्षर छैन।
त्यही त, 16वटा युनिभर्सिटी भयो। त्यसपछि तपाईँको यही मधेस, हजुर
16वटा खोलेर होइन, 50वटा खोल्नुहोस्, तर साक्षर छैन नि हाम्रो मधेस प्रदेश त सभापतिज्यू।
होइन, त्यसको लागि सामाजिक रूपमा हामी सबैजना मिलेर एउटा अभियानको रूपमा, जस्तै तपाईँको हिजो शिक्षाको स्वास्थ्यको लागि आन्दोलन भयो, गाउँ गाउँमा तपाईँको हस्पिटल स्थापना भयो, तपाईँको प्राइभेट स्कुलहरू भयो, त्यसपछि तपाईँको एनजिओ आइएनजिओले गर्दाखेरि हाम्रो समाजमा सामाजिक एउटा चेतना विकास भयो। हिजो हामी गाउँ गाउँमा जाँदाखेरि कुनै गाउँमा एउटा टोयलेट थिएन, तर आज घर घरमा टोयलेट छ। यो चेतना पनि यही सरकारहरूले ल्याएको होला नि। तर भन्छ के भन्दा केही विकासै भएको छैन। तपाईँको नेपालको कुनै पनि एउटा, तपाईँलाई याद होला, 46 सालको जनआन्दोलनमा जम्मा एक गाउँमा बिजुली थियो, त्यो जलेश्वरमा। एक ठाउँमा टेलिफोन थियो तपाईँको जलेश्वरमा। तर आज मान्छेको हरेकको हातमा टेलिफोन छ। यो विकास होइन, यो क्रान्ति होइन, यो नेपाली काङ्ग्रेसले नै दिएको हो।
नेपाली काङ्ग्रेसले दिएको हो त।
कसैले आएर दावा गरोस्, अहिलेको बालेन सरकारले दिया हो, नेपाली काङ्ग्रेसको then हो नि।
त्यसो भए अहिलेको बालेन सरकारको आउँदो 21 गते पछिको सरकार बन्दैन?
यो देशमा यदि बालेनको सरकार बन्यो भनेदेखि नेपालको राजनीति भविष्य, नेपालको देशको नक्साको ग्यारेन्टी हुँदैन। भोलि यो मुलुक सिक्किम बन्न सक्छ, के भन्छ अर्को देशको कब्जामा जान सक्छ। जुन जेनजी आन्दोलनपछि 24 गतेको जुन घटना भयो, यो राजनीति घट्ने होइन र यो घटना घटाउने को पर्दा पछाडि सबभन्दा ठुलो पात्र बालेनजी देखा परेको छ।
त्यसो भए अबको सरकार कसको बन्छ त?
अबको सरकार मलाई लाग्छ त्यही पुराना दलमध्ये नेपाली काङ्ग्रेसको सबभन्दा बढी सिट आउँछ। हाम्रो युवा सभापति गगन, बहुमत नआए पनि नेतृत्व काङ्ग्रेसकै हो।
तर बहुमत आउँदैन। यो देशमा सबभन्दा ठुलो विडम्बना छ, कुनै पनि पार्टीको बहुमत नआउनुको मुख्य कारण के छ त?
त्यसको सबभन्दा ठुलो कारण जुन अहिले हाम्रो संविधान बनेको छ, हामी नै भन्छौँ कि सर्वश्रेष्ठ संविधान हो, तर यसमा संशोधनको अति आवश्यकता छ।
संविधान कसले बनायो त?
संविधान हामी काङ्ग्रेस एमाले बनाएको हो, एकदम बनाएको हो।
नेपाली काङ्ग्रेस र माओवादीको पार्टी सरकारले बनाएको होइन? अनि किन त्रुटिपूर्ण भयो त?
त्यो त त्रुटिपूर्ण भएर
त्यो बेला त मधेसवादी दलले त भन्दै थियो त अहिले धेरै त्रुटिपूर्ण छ, संविधान रोकौ, हतार नगरौ भनेको थियो त।
त्यो कुरा
सबभन्दा हतार त नेपाली काङ्ग्रेसले पनि थियो नि त संविधान जारी गर्न।
हो, एकदम सही कुरा। यो त्रुटिलाई अहिलेको अब आउने सरकारले सुधार गरेर जानुपर्छ।
3 चोटि संविधान भइसकेको पछि 3 कि 4 चोटि तपाईँको पार्टी सरकारमा गयो, किन संशोधन गर्न सकेन?
हजुर, त्यही त कमजोरीहरूले गर्दा आज यो परिस्थिति आयो नि, यो कुरा हामी स्वीकार गर्छौँ। तर अबको आउने दिनमा जस्तै तपाईँको माओवादी द्वन्द्व भयो, मधेस आन्दोलन भयो, त्यसपछि तपाईँको संविधान सभा बन्यो, काङ्ग्रेस बाहेक कम्युनिस्टका 4वटा प्रधानमन्त्री भयो, तर संविधान बनेन। तर काङ्ग्रेसकै सभापति राष्ट्रिय अन्तर्राष्ट्रिय सारा शक्ति संविधान बन्नु हुँदैन भनेर लागेको थियो। तर काङ्ग्रेसले यो संविधान बनेन भनेदेखि मुलुक फेरि दुर्घटनातर्फ जान्छ भनेर त्यति बेला सुशील कोइरालाजीको प्रधानमन्त्रीत्वमा तपाईँको त्यही बेला घोषणा गरियो र त्यसमा अहिले संशोधनको आवश्यकता छ। अहिले आउने सरकार काङ्ग्रेसको होस् या अन्य कुनै दलको भयो भने पहिलो काम संविधान संशोधन गरेर यो मुलुकमा
कुन कुन कानुनलाई, कुन संविधानको भित्र कुन कुन अङ्गलाई संशोधन गर्दाखेरि यो प्रक्रियाहरू सुध्रिन्छ त तपाईँको विचारमा?
मेरो विचारमा पहिला यो अहिले जुन सङ्घीयताको अवस्था छ, समावेशीको अवस्था छ, सङ्घीयताको मोडललाई पनि चेन्ज गर्नुपर्ने अवस्था देखिन्छ।
कस्तो चेन्ज गर्नु, कस्तो खालको चेन्ज गर्नु पर्यो?
जस्तै यो ठुलो भयो, यो मुलुकमा 7 प्रदेशको आवश्यकता छैन, होइन हटाउनु प्रदेशहरू यसलाई तपाईँको सानो सानो आकार बनाउनु पर्यो।
हटाउनुपर्छ प्रदेश, यसलाई विस्तार गर्नु पर्यो, 7मा घटाउनु पर्यो।
अहिले जुन तपाईँको प्रदेशमा जति निर्वाचन क्षेत्रहरू छ त्यसलाई पनि घटाउनु पर्यो, मन्त्रालयहरू घटाउनु पर्यो। त्यसले गर्दाखेरि मुलुकलाई आर्थिक भार कम हुन्छ र अहिले जुन तपाईँको भ्रष्टाचारको कुराहरू आउँछ नि, यी
त्यसो भए 2072 सालमा संविधान जारी हुनुभन्दा पहिला मधेसी दलको जो माग थियो श्वेत मधेस एक प्रदेश भनेर, त्यो सही थियो त?
हजुर होइन, त्यो त कम्प्लिट गलत हो। स्वायत्त मधेस या सीके राउतको तपाईँको छुट्टै मधेस, यो त देश तोड्ने कुरा हो के। यो सानो मुलुक हो, यो मुलुकमा तपाईँको संहिता पनि चाहिन्छ, किनभने हामी धेरै जात जाति भएको यो मुलुक भएको कारणले हरेक जात जातिको पहिचान सहित उसको आत्मरक्षा, उसको धर्म संस्कृतिको रक्षाको लागि संहिता यहाँ चाहिन्छ। हामीले यो अभ्यास
सभापतिज्यू, जहिले पनि संविधान संशोधन, संविधान जारी, संविधान निर्माणमै खालि नेताहरूको देशको अवस्थालाई तपाईँ लानुहुन्छ भने यो देश विकास र फन्डको कहिले हान्ने त?
त्यही त, यही कुराको तपाईँकोले गर्दाखेरि
2052 सालदेखि माओवादीको जनयुद्धले 72मा एउटा निकास दियो।
अब
20 सालपछि, 2 दशकपछि एउटा निकास आयो। 10 वर्ष नबित्दा फेरि तपाईँ संविधानमै जानुहुन्छ। यो निकास कहिले पाउने, कहिले र विकासको क्रान्ति ल्याउने?
हजुर, एउटा पढे लेखेको पत्रकार हुनुहुन्छ। यहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय जुन चलखेल नेपालमा हुन्छ त्यसले गर्दाखेरि नेपालको राजनीति व्यवस्था 2007 सालदेखि अहिलेसम्म नेपाललाई अस्थिर मुलुकको रूपमा धेरै यस्ता शक्ति छ जो देख्न चाहँदैन, नेपाल समृद्धि भएको देख्न चाहँदैन।
भ्रष्टाचार गरेको नेताहरूलाई जस्तै तपाईँ भर्खर केही दिन अगाडि सुन्नुभयो होला, चाइनामा एउटा कृषि मन्त्रीले फाँसी दियो।
हजुर,
हाम्रो देशमा त्यस्तो नियम चाहिन्छ कि चाहिँदैन?
त्यो नियम यो नेपालमा नेपाली काङ्ग्रेस नै लागू गरे हो। तपाईँलाई इतिहास पछाडि म लगाउँ कि नेपालमा भ्रष्टाचारको कानुन थिएन। भ्रष्टाचारको कानुन गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कालमा बन्यो र त्यसको त्यति बेला कानुन बनाउने गृह मन्त्रालय र त्यसको गृहमन्त्री को थियो? खुमबहादुर खड्का। खुमबहादुर खड्काजीले त्यो प्रस्ताव ल्याउनु भयो र पहिलो जेल जाने मान्छे नेपाली काङ्ग्रेसको त्यही हाम्रो खुमबहादुर खड्का थियो र त्यो काम नेपाली काङ्ग्रेसले गरे हो। त्यसपछि तपाईँको काङ्ग्रेसको चिरञ्जीवी बागले जुन त्यो प्रस्ताव संसदमा प्रस्तुत गर्नुभयो, उहाँ पनि जेल जानुभयो। आज एक दर्जन काङ्ग्रेसका नेता जसलाई भ्रष्टाचारको मुद्दा लागेको छ, उहाँहरू जेल भएर अहिले राजनीतिबाट बाहिर जानुभयो। तर सुन्नुभएछ अरू पार्टीको कुनै नेताको जेल गएको, कुनै पार्टीले तपाईँको आफ्नो कारबाही गरेको सुन्नुभएको छैन नि? तपाईँको अहिलेको घन्टी छापको सभापति रवि लामिछाने अरबौँको भ्रष्टाचारको मुद्दा लागेको छ। उसको एकजना कार्यकर्ताले भन्छ कि होइन तपाईँ सभापति राजीनामा गरेर चुनाव नलड्नुहोस्, अहिले संसदमा जितेर गएपछि भोलि फेरि निलम्बन हुन्छ।
तपाईँको सभापतिको घरमा त टन्नै पैसा भेट्यो नि त।
होइन, त्यो सबै बनावटी कुरा एआईको काम हो होइन। त्यसैले यो विषय धेरै भइसक्यो, यो विषय कुनै विषय नै होइन।
कति ढाकछोप गर्नुहुन्छ?
होइन, ढाकछोप गरेको होइन। काङ्ग्रेसको सभापति ल 1-2 करोड थियो होला, काङ्ग्रेसको सभापति छ, तपाईँको हाम्रो पार्टीको कोषमै करोडौँ रुपियाँ छ, अरबौँ रुपियाँ छ, काङ्ग्रेसको क्रियाशील सदस्यताको पैसा खातामा होइन, घरमा पनि हुन्छ।
त्यो त खातामा हुन्छ, घरमा त हुँदैन।
अब निर्वाचनको बेलामा थियो, अलिकति पैसा हुनु ठुलो कुरो होइन। तर तपाईँहरू नै मिडियाहरू, देशको यस्ता ठुल्ठुलो मिडियाहरू बालेन 8 करोडको गाडीमा एउटा व्यापारीको, त्यो पनि विवादास्पद व्यापारीको, खोइ मिडियाले बोलेको
आएछ कुरा मिडियामा त आएको छ।
मिडियाले तपाईँको एकजना एमालेका नेताको गाडीको ठक्करले एउटा बच्चा, एउटा मान्छेलाई ठोकिँदा सामान्य चोटपट लाग्दा मिडियामा कति भ्यू कति तपाईँहरूले पुर्याउनु भएको थियो। तर त्यही रासोपाको रथटमा एउटा बच्चा मारिदियो, हेर्नुहोस् कति लाइक छ, कति कमेन्ट छ, कति मिडियाले कभर गरेको छ। त्यो मिडियाले पनि यो देश बिगारे हो नि। यो कुरालाई त हामीले मान्नु पर्यो नि।
मिडियाले देश बिगार्नुको मुख्य कारण के हुन सक्छ?
जस्तै तपाईँलाई म भन्छु,
यसमा नेपाली काङ्ग्रेसको संलग्नता छ कि छैन?
होइन, नेपाली काङ्ग्रेसले पनि हिजोको दिनमा मिडियालाई संरक्षण नगरेको होइन। आखिर यति नेपालमा जुन निजीकरण भयो मिडियाको र व्यक्तिको स्वतन्त्रताको यति तपाईँको महत्त्व दियो, त्यसले गर्दाखेरि मिडियाहरूको जुन स्वतन्त्रतालाई सदुपयोग गर्ने बाटोमा जानु पर्थ्यो, त्यसमा बढी दुरुपयोग गर्ने अवस्थामा गयो।
अब म तपाईँलाई अब अन्त्यमा महोत्तरी जिल्लाको तपाईँ जिल्लाको सभापति हुनुहुन्छ, नेपाली काङ्ग्रेसको यहाँ 4 नम्बर क्षेत्रबाट निर्वाचित सांसद पनि हुनुहुन्थ्यो र तपाईँको महोत्तरी जिल्लामा नेपाली काङ्ग्रेसको कैयौँ पालिकाहरू पनि निर्वाचित छन्। त जुन तरिकाले एउटा विकासको मोडालिटी बन्नुपर्ने त्यो बन्न सकिएन, त्यसमा नेपाली काङ्ग्रेसकै कमी कमजोरी हो, पार्टीको कमी कमजोरी हो कि व्यक्तिको कमी कमजोरी हो?
होइन, तपाईँ यसलाई फेरि इतिहासतिर तपाईँलाई लग्छु। नेपाली काङ्ग्रेस बहुदल आएपछि 48 सालमा बहुमतमा नेपाली काङ्ग्रेस यो जिल्लामा गाविस अध्यक्ष, जिल्ला विकासको सभापति, उपसभापति हामी जितेका थियौँ।
र त्यो बेला तपाईँको गाउँमा एकदम न बाटोघाटो थियो, न तपाईँको कुनै रोड थियो, 1 किलोमिटर पनि ग्राभेल पनि थिएन। एउटा जनकपुर जलेश्वर सडक बाहेक कुनै सडक थिएन। तर नेपाली कांग्रेसले नै हरेक गाउँको बाटो, एक गाउँबाट अर्को गाउँको बाटो नेपाली कांग्रेसकै पालामा खुल्यो। त्यसपछि तपाईँको अहिले सङ्घीयता आइसकेपछि नेपाली कांग्रेसको दुईटा पालिका, महोत्तरीमा 15मा योभन्दा पहिला 3टा पालिका औढी जितिया थियो, लोहारपट्टि, बलवा। अहिले तपाईँको एउटा लोहारपट्टि जितिया छ, मनरा जितिया छ, बर्दिवास जितिया छ। तपाईँ अरू पालिकाको विकासको अवस्था हेर्नुहोस् र नेपाली कांग्रेसको मेयरको विकास हेर्नुहोस्, तपाईँको सोचमै फरक छ। तपाईँको अरू पालिका मधेसी दलका पालिकाका मेयरहरूको हेर्नुहोस् त भ्रष्टाचारको काण्ड।
सबभन्दा ठुलो पार्टीको कारणले तपाईँलाई सबभन्दा बढी ठुलो झट्का त लाग्छ नि त, सबभन्दा बढी हावा त ठुलो रुखलाई लाग्छ नि त।
लाग्छ, लाग्छ।
त्यसको सहन शक्ति त ठुलो रुखलाई गर्नुपर्छ नि त।
त्यो त नेपाली कांग्रेसको एउटा गार्जियन पार्टी, यो देशको र डेमोक्रेसीको गार्जियन पार्टी नेपाली कांग्रेस।
पछिल्लो समय तपाईँहरूले एउटा सराहनीय निर्णय गर्नुभयो जो तपाईँ गगन थापालाई सभापतिमा ल्याउनु।
त्यही त भन्छु, तपाईँको 62-63 मधेसी माओवादी द्वन्द्व भयो। माओवादी द्वन्द्व भएपछि मुलुक कहाँ पुगेको थियो? हामी सबै गाउँ छोडेर सहर गएको थियो, कति मान्छेको हत्या भएको थियो, कति। तर त्यो माओवादीले पनि संसदीय व्यवस्थामा ल्याउने काम नेपाली कांग्रेसले गर्यो। त्यसपछि तपाईँको मधेस आन्दोलन भयो, सारा विध्वंसको अवस्था थियो, तर उनीहरूलाई पनि संसदीय व्यवस्थामा ल्याएर कांग्रेसको यो संसदीय व्यवस्थाको मेन लिगमा ल्याउने त कांग्रेसले नै गर्यो। त्यस्तै अहिले जेनजी आन्दोलनपछि देशमा एउटा ठुलो क्रान्तिको आवश्यकता छ र त्यसको नेतृत्व पनि कांग्रेसले गर्छ, भोलि हेर्नु होला।
अहिले 21 गतेको चुनावमा जनताले नेपाली कांग्रेसलाई भोट दिनको लागि 5वटा कारण के हुन सक्छ?
सबभन्दा पहिला मुलुकको अस्तित्व जोगाउन नेपाली कांग्रेसलाई भोट दिनुको विकल्प छैन। ठिक छ, परिवर्तन आवश्यक छ। र अर्को काम तपाईँको विकास निर्माणको, जति पनि यो मुलुकलाई कायापलट गर्ने योजनाहरूको सोच नेपाली कांग्रेसले मात्रै गर्न सक्छ। र अहिले शिक्षा स्वास्थ्यको मधेसको जुन हाम्रो अवस्था छ, महोत्तरीको अवस्था छ, महोत्तरीमा प्राय जितेको जनप्रतिनिधिहरू अर्को पार्टीको, यता माओवादी जित्या हो, उता तपाईँको जसपा जित्या हो, उता लोसपा जित्या हो, होइन, योभन्दा पहिला जितेको थियो नि।
एउटा पनि जितेको छैन नि,
त्यसले गर्दाखेरि विकासको जुन मोडल महोत्तरीको रफ्तार हुनुपर्थ्यो त्यो खण्डित भएको छ। र मलाई लाग्छ महोत्तरी मात्रै होइन, महोत्तरी र धनुषा जिल्लामा 4 दुना 8वटा सिट, 8का 8 सिट नेपाली कांग्रेसले जितिरहेछ जस्तो मलाई लागेको छ। र कांग्रेस यदि महोत्तरीमा चारैवटा निर्वाचन क्षेत्रमा जित्यो भनेदेखि हामीले महोत्तरी कांग्रेसबाट एउटा घोषणापत्र तयारी गर्दैछौँ। महोत्तरीको हरेक क्षेत्रबाट शिक्षामा, स्वास्थ्यमा, कृषिमा, विद्युतीकरणमा नेपाली कांग्रेस जितेपछि हाम्रो यो मोडल हो विकासको भनेर हामी तयारी गर्दैछौँ। र भोलि हामी कांग्रेस जित्यो भनेदेखि त्यसमा हामी महोत्तरीको हरेक निर्वाचन क्षेत्रमा, हरेक सेक्टरमा हामी इमान्दारीको साथ काम गर्नेछौँ।
हवस् त, आइदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हस्, thank you. तपाईँलाई पनि मलाई यो रेडियोमा बोलाएर यस्ता कुरा गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँलाई लगायत तपाईँको यो रेडियो परिवारलाई विशेष धन्यवाद छ।
हस् त, धन्यवाद।
धन्यवाद।